माया मिसना, माया मिसना, माया मिसना,
देखो देही देखो देही देखो देही वाकई भयो दिलको कमिसना। राधा कृष्ण
राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण।
हाय हाय राधा कृष्ण।
म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि आयो लेडिजको छैन। 200 दिन मनाएको भनेर चाहिँ हामीले खाता लगाएर चाहिँ हामीले पार्टी गर्ने एउटा मौका मिल्नुपर्छ। यो साथ सबैजनाको मिल्नुपर्छ।
Are you singer?
Yeah
I am also singer.
सम्पूर्ण विशेष विशेष अतिथि अनि अतिथिगणहरू र सम्पूर्ण आगमन हुनुभएका पत्रकारज्यूहरूलाई स्वागत गर्दै नमस्कार गर्दछु। र आज यस the dark and light मुभीको गीत र प्रोमो चाहिँ रिलिज हुने क्रममा चाहिँ छ र भइसकेको छ। र आज यस रिलिज कार्यक्रमको लागि चाहिँ सम्पूर्ण उपस्थिति भएका र अनुपस्थिति उपस्थिति हाम्रा पत्रकारज्यूहरू लगायत आजका हाम्रा अतिथिज्यूहरूलाई स्वागत गर्दछु। अब अरू कुरा चाहिँ मैले भनिराख्नुभन्दा पनि अब हाम्रो धेरै कलाकारहरू र अतिथिहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ र यहाँलाई स्वागत गर्दछु। धन्यवाद। पनि धन्यवाद श्यामहरिज्यूलाई। र हाम्रो अब यहाँ बसिसके पछाडि नाम लिनै पर्छ हाम्रो वरिष्ठ राइटर राजेन्द्र थापाज्यू, आदरणीय दाई भन्छु, र हाम्रो दीपक शर्माज्यू कम्पोजर, र हाम्रो डेभिड शङ्करज्यू सिङ्गर, र हाम्रा यस the dark and light मुभीको distributor सुनिताज्यू, र हाम्रो सरोज सर, र हाम्रो मनिल तामाङज्यू भाइ उहाँलाई पनि अब, र हाम्रो सेसुका हाम्रा हिरोनी र हाम्रो विशेष भूमिका निभाउनु भएको छ सबैजनाले।
ए तिम्रो हातले छेल्यो।
र हाम्रो पिटर सरको चाहिँ लास्टमा नाम दिएँ भनेर फेरि रिसाउनु होला है, उहाँको रिस अलिक कडा छ। र हाम्रा यहाँ पत्रकारज्यूहरू चाहिँ यति धेरै आउनुभएको छ, सबैजना सबै बिच हाम्रै यही परिवार सम्झेको छु। र तिता मिठा गफहरू त अब सुनिराखिएकै हो हाम्रो प्राय गरी। अब विशेष चाहिँ हाम्रो the dark and light movie आज अब मुभीको स्पेसल ट्रेलर र गीत रिलिज भएको छ। यसलाई चाहिँ सबैजनाले कभर गरिदिनुहुन्छ, राम्रोसित कभर गरिदिनुहुन्छ। र अघि हाम्रो हिरोनी बहिनीले भन्दै हुनुहुन्थ्यो कि 3.5 करोड, 3 करोड मान्छेमा जनतामा नपुगे पनि भनेर 100% पुग्छ।
किन कनेको गरेको लामो सास फेर्न।
तपाईँहरूको साथ मिलोस्, कहाँ पुग्दैन होइन, संसारभरि पुग्छ, म यो भन्छु। र हामीले बनाएको कथा पनि नेपालीले मात्रै हेर्ने होइन कि चाइनिज, कोरियन, जापानिजहरूले हेर्ने खालको हाम्रो एउटा एक्टहरू र हाम्रो फाइटहरू छ। यस कारणले चाहिँ 3.5 करोड होइन, 3 करोड होइन, संसारभरि पुग्न सक्ने मुभी चाहिँ छ। र हाम्रो हिरो पनि एकदम ह्यान्डसम हुनुहुन्छ, कोरियन जापानिजबाट त्यस्तै टाइपको हुनुहुन्छ र एक्टिङ पनि त्यस्तै छ। र हाम्रो यो गीतमा झन् धेरै मेहनत गर्नुभएको छ हाम्रो राजेन्द्र दाईले। उहाँले पटक पटक भन्नुभएको छ राम्रो बनाऊ, राम्रो बनाऊ, र मैले यति धेरै मेहनत गरेको छु भन्नुभएको छ।
कति राम्रो गीत रहेछ नि।
एकदम इन्करेज गरिराख्नु भएको छ बार बार। म यो कुराले एकदम प्राउड फिल गर्छु। दाइसँग मेरो कनेक्सन कम भए पनि फिल गरिराखेको हुन्छु। यो the dark and light मुभीको गीतमा यति धेरै मेहनत गरिदिनु भएको छ र कम्पोजरज्यूले पनि 3 पटक त तपाईँको हात्ती भैँसी भन्ने गीत हेरेर बनाएको गीत हो यो भनेर भन्नुभएको छ। यो कुरा र हाम्रो डेभिड शङ्करज्यूले पनि बार बार हामी डिस्कस गरी गरी हामी चाहिँ गायौँ र राम्रो बनेको महसुस गरेको छु। र मलाई लाग्छ मैले पनि राम्रो भोकल गरेको छु। म त चुनौती नै दिन्छु कि यस इन्डस्ट्रीमा मेरो जस्तो भोकल कसै पनि आयो लेडिजको छैन, यस्तो गीत गाएको छु भन्ने यो मैले घोषणा पनि गर्छु कि राधा कृष्ण जस्तो गीतमा मैले जसरी भोकल गरेको छु यस्तो खालको भोकल कुनै पनि लेडिजले गर्न सक्दैनन् नेपालमा।
त्यसरी मैले गाएको छु, मेहनत त्यसरी गरेको छु र यहाँहरू सम्पूर्णले चाहिँ यो मेहनतलाई खेर जान दिनुहुन्न, यो पनि विश्वास गरेको छु तपाईँहरूसँग। र तपाईँहरूको यति धेरै आगमन किन भयो त? हामीलाई विश्वास गर्नुभएको थियो। किन हामीले तपाईँहरूलाई इन्भाइट गऱ्यौँ? हामीले तपाईँलाई विश्वास गरेको छौँ। हामीले मुभी कसरी बनायौँ? हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म कहिले पनि कसैले पनि नबनाएको मुभी बनाएको छौँ। त्यस कारणले सबैले हेर्नुपर्छ र हेर्नुहुन्छ भन्ने विश्वास छ। र सबैजना आउनुभएकोमा धेरै धेरै धन्यवाद। उपस्थितको लागि धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमलाई नै धेरै धेरै धन्यवाद। र अब लास्टमा भनेको डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरू पनि बेजोडसित लाग्नु भएको छ। भएसम्म 51 दिन होइन, यो डबल 51 दिन मनाउनु पर्छ the dark and लाइटले है, म यो पनि भन्छु। र अन्तिममा मैले भन्ने भनेको सबैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा हामीले सबैजना पत्रकारज्यू लगायत हाम्रो सम्पूर्ण टिमलाई राम्रोसित हामीले चाहिँ फेरि हामीले शुभकामना लास्टमा हामीले हुन्छ नि यो मुभी 200 दिन मनाएको भनेर चाहिँ हामीले खाता लगाएर चाहिँ हामीले पार्टी गर्ने एउटा मौका मिल्नुपर्छ। यो साथ सबैजनाको मिल्नुपर्छ।
के हो खास?
अब चाहिँ खुले आम रूपमा चाहिँ होइन, म सिङ्गल छु भन्न पाइयो।
Are you single?
Yeah
I am also single.
The dark and light.
साथी
यो गीत सुरु गरेको छु कि मेरो जस्तो भोकल अब कसैले पनि ल्याउन सक्दैनन् नेपालमा भनेको छु है अघि नै। The dark and लाइटको राधा कृष्ण गीतमा चाहिँ मैले भोकल जुन गरेको छु त्यस्तो गीत, त्यस्तो भोकल डेभिड शङ्कर र सरस्वतीको जस्तो भोकल नेपालमा कसैले पनि गर्न सक्दैनन्। अब गाउँ है,
सुरुबाटै गर्छौँ। अहिले यो अलिकति प्राविधिक गडबड हुनसक्छ।
च्यालेन्ज भइसकेको छ है डेभिडले, अलि तयार राम्रो गाउनुहोस् यहाँ।
ओके, अगाडि बढौँ। राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण हाय हाय, राधा कृष्ण
किन लुङ्गा लङ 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 लङ
माया मिसना,
माया मिसना माया
देखो देही वाकै भयो दिलको कमिसना, राधा कृष्ण हाय हाय, राधा कृष्ण राधा कृष्ण
राधा कृष्ण हाय हाय राधा कृष्ण हाय हाय राधा कृष्ण किन लुङ्गा लङ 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 माया मिसना माया मिसना माया मिसना
माया मिसना, देखो देही देखो देही देखो देही वाकै भयो दिलको कमिसना, राधा कृष्ण
राधा कृष्ण हाय हाय राधा कृष्ण हाय हाय राधा कृष्ण हाय हाय राधा कृष्ण।
हाय हाय, राधा कृष्ण। हस्,
त्यो टाइम चाहिँ नि they need support भन्छ, अर्कोमा आशीर्वाद भन्छ नि, एकदम आवश्यक छ। जतिसुकै दुःख गरे पनि अन्तिममा भगवान् त दर्शन हाम्रो दर्शक नै हो र दर्शकलाई हलमा ल्याइदिने चाहिँ नि मिडिया नै हो। चाहे गीतको होस्, चाहे फिल्मको होस्, चाहे ट्रेलरको होस्, तपाईँले जबसम्म मिडियाले साथ दिँदैन कुनै पनि यो अहिलेको जमानामा चाहिँ नि जति राम्रो भए पनि हिरा पनि काँच जस्तो हुन्छ, यहाँ काँचलाई पनि टल्काइदिनु अलिक हिरा जस्तो भएर केही न केही हुन्छ। तर जब हिरै छ भने त अलिकति कोसिस गरिदिनुपर्छ। अब सरस्वतीले त धम्की दिइसकेको छ चलाउँछु भने त्यो पनि साथ दिनुपर्ने अवस्था पनि आएको छ है। तेस्रो कुरा मेरो एउटा कस्तो समस्या छ, जहिले पनि म गीत लेख्छु नि पहिले त घटना घट्या हुँदैन के, गीत लेखेपछि घटना घटिदिन्छ। जमानामा मैले चाहिँ 45 वर्ष अगाडि तपाईँ जन्मिनुभन्दा अगाडि चाहिँ मैले एउटा गीत लेखेँ के, यसपालि त मने फाटो केले सुने केले टाल्ने। त्यसै केही समयपछि 1.5 2-3 वर्षपछि अरुणा लामाले गाउनुभयो, सबैले भने अरुणा लामाको श्रीमानको डेथ भएर राजेन्द्र थापालाई अरुणा लामाले गीत सुनाएर लेखेको, त्यो बेला मैले लेख्दाखेरि अरुणा लामाको विधवा भन्नुभएको थिएन। अब यस्तै छ। अब अहिले पनि कस्तो भइदियो भने मैले लेखिदिएँ, दिँदा दिँदै वाक्कै भयो दिलो कमिसन, डायबिटीलाई त्यस्तै पऱ्यो, त्यो उसलाई पिटरलाई त्यस्तै परेको छ। अहिले कमिसन दिलको कमिसन दिँदा दिँदा वाक्कै पारिसकेको छ होइन।
मलाई गाई भन्नु। ओके, continue.
अब यो मुभी मैले अङ्ग्रेजी बोलिरहेको छु, नेपाली क्या होइन।
ए अमेरिकाको प्रब्लम
होइन, अब मेरो नामै अङ्ग्रेजी, फिल्मको नामै अङ्ग्रेजी, अब एक दुईवटा अङ्ग्रेजी त मिसाउनै पऱ्यो होइन, फेरि धेरै जाने भयो भन्ला।
यो फिल्मको जुन चाहिँ टाइटल, जुन थिम छ, मैले 5 वर्ष अगाडि है, like when I was in US, त्यतिखेरदेखि नै मेरो दिमागमा थियो, तर यसलाई मैले स्क्रिन प्लेमा उतारेको थिइनँ। सो 2 वर्ष हुन लाग्यो म ब्याक भएको। नेपालमा आइसकेपछि चाहिँ मैले स्क्रिन प्ले पटकथा सम्वाद मैले गर्न थालेँ। समथिङ 3 मन्थ जति लाग्यो मलाई। अनि त्यसपछि जुन यो मुभी बनाउने क्रममा अब धेरै हाम्रो अग्रजहरूसँग पनि भेट भयो र म धेरै खुसी छु, किनभने हाम्रो राजेन्द्र दाई जस्तो एकदम वरिष्ठ व्यक्ति अनि हाम्रो मुभीमा सफलता पाइसक्नु भएको हाम्रो दीपक शर्मा अनि हाम्रो गायक डेभिड शङ्कर अनि उहाँहरूसँग अनि हाम्रो सरस्वतीजी, उहाँहरू जस्तो व्यक्तिहरूसँग मैले काम गर्नु पाउँदाखेरि, जो उहाँहरू अलरेडी यो क्षेत्रमा चाहिँ होइन एउटा छाप बसाइसक्नु भएको थियो। सो मैले धेरै प्राउड फिल गरेँ र उहाँहरूसँग ढिलै भए पनि भेटिसकेपछि।
आज उपस्थिति। आज चलचित्र the dark and लाइटको हामी अफिसियल ट्रेलर हेर्दैछौँ, एक गीत हेर्दैछौँ र तपाईँहरूका मनका जिज्ञासा पनि हुन सक्छन् फिल्म टिमसँग। त्यो अनलाइन मिडिया, प्रिन्ट मिडिया, रेडियोबाट आउनु भएको छ, टेलिभिजनबाट आउनु भएको छ र अहिलेको दुनियाँ भनेको यो अनलाइनको हो। त्यो भएको हिसाबले पनि क्यामेरा धेरै देखिरहेको छु मैले।